तपाईँको चाहिँ त्यो फेरि मोडिफाई गर्नलाई नभनौँ क्या, अब त्यो तपाईँको पक्रेर हामी गर्न सक्छौँ त? जति हामी मोडिफाइड बाइक बारेर भेट्छौँ ड्याम्पिङमा पक्रेर त गर्न सक्छौँ, सक्दैनौँ नि त, नसक्ने कुरा
कम्तीमा हाम्रो उपस्थिति र हाम्रो मूल्यलाई, हाम्रो उचाइलाई चाहिँ कायम गरौँ है। मेरो चाहिँ नगर प्रमुखज्यूलाई यही भन्छु। प्रमुख प्रशासकज्यूले के भन्नुपर्छ भन्दाखेरि यहाँ विभिन्न चाहिँ ऐन कानुनहरू छन् होइन, विभिन्न नियमहरू विनियमहरू छन्। हाम्रो
जस्तो ट्राफिक प्रहरी कार्यालयसँग समन्वय गरेर हाम्रा नगर प्रहरी साथीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग समन्वय गरेर जसले कुदाइरहेछ त्यसलाई त स्पोर्ट उहाँले अधिकार क्षेत्रभित्रको कारवाही गर्नुहुन्छ। बाँकी
मैले दुईचोटि त जिल्ला ट्राफिक प्रहरी कार्यालयलाई कारवाही गर्नु पर्यो भनेर पत्रचार पनि गरिसकेँ। देश साहबलाई पनि मैले भेटघाटको कार्यक्रममा पनि भने, पछि पनि मैले दुईचोटि उहाँलाई अनुरोध गरेँ।
के छ भन्दाखेरि कानुन रूपले बिल भाउचर आएको चाहिँ कानुनको हिसाबले यति चाहिँ ठिक छ भनेर कन्फिडेन्टली आयो भने कहाँ हुन्छ, होइन बिचमा गर्दा हुन्छ जसो मात्रै आएपछि के भन्दाखेरि अब अप्ठ्यारो हुन्छ।
सुन्ना धेरै भयो कि अङ्क धेरै भयो?
हाम्रो कार्यक्षेत्र पऱ्यो कि परेन त्यो चाहिँ
कार्यक्षेत्र त मैले भने त
तर हामी
हजुर
हाम्रो नगरभित्र
मैले यति भनिसकेँ, धरान खासखा नगर श्रेष्ठ पेटीमा हिँड्न नपाएर
ए नमस्ते नमस्ते सर,
मेयर साहब, जरिवाना नि ग्यारेजलाई 50,000 दिनुहोस्, त्यो चाहिँ कुदाउने सुदाउने के छ त्यसलाई
पिटमा हिँड्दा
अच्छा एउटा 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 एउटा
50,000 दिनुहोस्। यो त दिनै नसक्ने कुरो भयो त, यो त
ल म आउँछु आज।
एउटा सुन्ना धेरै भयो।
धेरै भयो, दिन पनि सक्दैन होला।
यसो गरौँ न, 1 लाख रुपियाँ लिउँ
50,000 र 25,000
ल, 1 लाख रुपियाँ ल्याउँ ट्राफिकलाई, 1 लाख रुपियाँ।
होइन होइन यस्तो यस्तो त्यो कुरामा होइन, पहिले सुन्दैन न, ताली त दुईवटा हातले बजाइदिनु लाग्छ मेयर साहब, हतार नगर्नु न। कुरा के भन्दाखेरि कुरा चाहिँ के भन्दाखेरि हामी त ताली मात्रै होइन, मैले भनेको चाहिँ कुरा व्यवसाय चाहिँ हाम्रो क्षेत्रमा कसरी दर्ता गर्छ।
5 लाख पनि हुँदैन।
म होइन मान्छे नदेखेको कि नसुनेको? नसुनेको है। हाम्रो क्षेत्रमा कसैले व्यवसाय दर्ता गर्छ त्यो हाम्रो चाहिँ व्यवसायी हो, त्यो हिसाबले चाहिँ उसले कानुनभन्दा इलिगल काम गर्छ र जरिवाना गर्न सक्छ व्यवसायीलाई, ठिक छ। तर चाहिँ तपाईँको बाइक कुदाउनलाई नभन्नु क्या, किन तपाईँको चाहिँ हाम्रो ट्राफिक प्रहरीले बाइक पक्रिने अधिकार पनि छैन, हाम्रो त क्षेत्राधिकार पनि होइन, होइन कि चाहिँ अब चाहिँ नगर प्रमुखज्यूले चाहिँ फेरि सिटी दिएर चाहिँ तपाईँको नगर प्रहरीलाई ट्राफिक प्रहरी बनाउनु पऱ्यो। हामीले हुने कुरा चाहिँ गरौँ निर्णय, मान्छे आफ्नो निर्णय नगरौँ। यो जरिमाना गर्ने कुरा ठिक छ, त्यो चाहिँ हाम्रो व्यवसाय हो नि त, हाम्रो नगर दर्ता हुन्छ, हामीसँग राजनीति छ, त्यो हिसाबले हामी उसलाई कारवाही गर्न सक्छौँ। जरिमाना तिर्न भने भोलि चाहिँ उसको खारेज गर्न सकौँला, हामीसँग अधिकार भयो नि त, त्यो गरौँला।
हो, त्यही भनेको मैले।
तर तपाईँको चाहिँ त्यो फेरि मोडिफाई गर्नलाई नभनौँ क्या, अब त्यो तपाईँको पक्रेर हामी गर्न सक्छौँ त? जति हामी मोडिफाइड बाइक बारेर भेट्छौँ ड्याम्पिङमा पक्रेर त गर्न सक्छौँ, सक्दैनौँ नि त, नसक्ने कुरा नगरौँ।
ए झगडा गर्छ।
तर व्यवसायलाई कारवाही गर्ने कुरा भन्ने गरौँ।
होइन, दुईजना त गर्नु पर्यो, दुइटैलाई, व्यवसाय गर्नेलाई पनि कुदाउनेलाई पनि।
कसरी पक्रिन्छ त, कसरी गर्ने त भन्नु?
त्यो त ट्राफिकले गर्छ नि त, त्यो हामीले गर्ने होइन, त्यो वडाध्यक्षहरूले गर्ने होइन नि त।
ट्राफिकलाई यसो भन्नुपर्छ भाइ, ट्राफिकलाई चाहिँ सिपाही अनुरोध गर्ने भन्नु पऱ्यो, हामीले गर्ने भन्नु भएन नि त, गर्ने ट्राफिकलाई अनुरोध गर्ने, कारवाही गर्नलाई ट्राफिकलाई अनुरोध गर्ने भन्नु पऱ्यो कि?
हो, हामीले गर्ने होइन नि त।
हो, ट्राफिकले पक्रेर हामीलाई दिनु पर्यो।
अनि हामीले पनि गर्ने भन्दा कि मेयर साहब चाहिँ सिटी बजाउने हामी पक्राउनु पर्ने कि होइन भने चाहिँ तपाईँको ट्राफिकलाई भन्नु पऱ्यो। प्रश्न हुनु पऱ्यो, त्यो मान्छे हाँस्ने नै गर्नु भएन।
यो लिएपछि कसले लिने त्यो कुरो चाहिँ आउनु पऱ्यो क्या। ट्राफिकलाई जिम्मा दिने कि कसलाई दिने कि?
सुन्नु न, अहिले अलिकति म थोरै राख्छु ल। यो वास्तवमा नि अब यस्तो विषयमा चाहिँ अलिकति सिरियस हुनुपर्छ। अहिले म के भन्छु भने सङ्घीय कानुनले के भन्छ, हाम्रो क्षेत्राधिकार के हो र हामीले के निर्णय गर्दा उचित हुन्छ भन्ने कुरालाई हामीले कम्तीमा हाम्रो उपस्थिति र हाम्रो मूल्यलाई, हाम्रो उचाइलाई चाहिँ कायम गरौँ है। मेरो चाहिँ नगर प्रमुखज्यूलाई यही भन्छु। प्रमुख प्रशासकज्यूले के भन्नुपर्छ भन्दाखेरि यहाँ विभिन्न चाहिँ ऐन कानुनहरू छन् होइन, विभिन्न नियमहरू विनियमहरू छन्। हाम्रो कानुनसँग बाजी अर्को हामीभन्दा माथिल्लो कानुनसँग बाजिने कुराहरू हामीले निर्णय गऱ्यौँ भने हामीलाई मजाक हुन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि म अहिले प्रमुख प्रशासकज्यूलाई यही भन्दैछु, हामी नियमभित्र रहेर गर्ने निर्णयहरू हामी गरौँला। प्रमुखज्यूले कहिले 25,000सम्म जरिवाना हानिदिनु भएको छ, हामीले हानेको त भेटाएको छ नि त, हान्नु 1 लाखसम्म होला मेयर साहब होइन, कति हान्ने?
त्यो नभनौँ यहाँ।
1 लाखभन्दा बढ्दासम्म हानिदिइसक्नु, उहाँले दिनै सक्नुभयो। त्यो क्षेत्रभित्र भएको कारण उहाँको चाहिँ नि स्थानीय सरकारले गर्ने जरिवानाहरू गर्नुभएको छ। तर हामीले स्थानीय सरकार र सङ्घीय सरकारका कानुनहरू जुन सीमाहरू छन् त्योभन्दा जस्तै ट्राफिकलाई के अधिकार दिएको छ नि त, सवारी ऐनसँग सम्बन्धित मुद्दाहरू, सवारी ऐनसँग गरिने जरिवानाहरू छन्, त्यो कुरालाई त्यो ढङ्गले गरौँ। अब जस्तै व्यावसायिक दर्ता गरेका, मैले त अलिक एउटा प्रश्न पनि उठ्यो, त्यो कुरा एक हिसाबले हेर्दाखेरि त्यो के हुन्छ थाहा छैन, अब त्यो ऐनसँग बाजिन्छ कि बाजिँदैन। अब मोटरसाइकल ग्यारेज धरान उपमहानगरपालिकामा दर्ता छ, त्यो दर्ता गरेकोले चाहिँ नि मोडिफाई गर्ने अभियान चलाएको छ भने त्यसलाई के गर्न सकिन्छ, त्यो एउटा छलफलको विषय बन्ला होइन।
हो, त्यसलाई कुरा गरेँ।
बाइक बनाउनेहरूको पनि दर्ता छ भने त्यसलाई छलफलको विषयवस्तु बन्ला, तर सवारी ऐन अन्तर्गत सवारी ऐनसँग बाजिने गरी हामीले निर्णय चाहिँ गर्नु हुँदैन कि भन्ने चाहिँ लाग्छ। अब त्यसको लागि चाहिँ कानुनी कुरा के छ, अब मेयर साहबले तपाईँ नबोल भन्नु उहाँलाई होइन, मेरो चाहिँ कुरा के छ भने अब सङ्घीय कानुन सम्बन्धी के हो भन्ने जानकारी गर्ने अधिकार चाहिँ उहाँको, हामीलाई भन्नुहोस् हुन्छ भने गरौँला, हुँदैन भने त अब चाहिँ के गर्ने हो। नगर प्रमुखजीले फेरि गर्नुपर्छ भनिहाल्नुहुन्छ, म गर्छु भन्नुहुन्छ,
यसो गरौँ न, यसो
स्थानीय सरकारले एउटा
अलिकति छ भने है
यो मोटरसाइकल विषयमा नि यो जुन आवाज उठाउने जुन मोटरसाइकल छ नि, यसलाई कारबाही चाहिँ गर्नै पर्छ
गरौँ न, यो
गर्नै पर्छ।
हेर्नु, तर कुन तरिकाले गर्नुपर्छ, गर्नु चाहिँ पर्छ प्रशासनिक अधिकारीज्यू है।
पर्छ हो प्रमुख अब
स्थानीय सरकारले पनि त एउटा बनाउन सक्छ नि त नीति र नियम।
किनभने समस्या छ, धेरै टोल टोलमा समस्या छ, ठाउँ ठाउँमा
कानुनको साह्रै
यस्तो छ कि मैले यो
समस्या छ, तर विधिवत रूपमा चाहिँ गर्नुहोस् है, विधिवत रूपमा चाहिँ गर्नुहोस्, गर्नु चाहिँ पर्छ।
भोलि विधि सम्मत
ग्यारेजबाट ग्यारेजलाई चाहिँ हामीले गर्न सक्छौँ, किनभने उसको व्यवसाय हुन्छ होइन।
त्यो चाहिँ गर्नु चाहिँ पर्छ, समस्या चाहिँ पर्छ।
अब व्यक्ति चाहिँ अब हामीले अहिलेसम्म चाहिँ व्यक्तिलाई चाहिँ नगरेको कारणले, लाइसेन्स चेक चाहिँ नगरेको कारणले
अनि अर्को एउटा प्रश्न राख्ने हुन्छ, जस्तो क्रस फाइभको आफै ठुलो आउँछ, कम्पनीबाटै आवाज त्यस्तो खालको बनाएर पठाएको, त्यस्तोको चाहिँ के गर्ने?
त्यो त कम्पनी,
त्यसको पनि
थोरै मेरो साहब म अलिकति
त्यो चाहिँ अब कम्पनीले कारवाही गरौँ भन्यो भने हाम्रोमा छैन फेरि दर्ता, नत्र उसैलाई फेरि।
त्यस्ता खालको आवाज
यसलाई चाहिँ रमाइलो
यसलाई चाहिँ
एकछिन उहाँलाई राख्नु,
यसलाई
अनुपजी उहाँलाई राख्नु एकछिन।
ल अब हाम्रो
लामो भयो यो विषयमा यार।
यो सम्पूर्ण सहभागी सदस्यज्यूहरूले चाहिँ यो विषयमा जिज्ञासाका साथ राख्नुभएको कुरा चाहिँ एकदम सान्दर्भिक छ। करिब करिब यो अलिकति रमाइलो हिसाबले पनि गयो र यसलाई कानुनी रूपमा चाहिँ के छ भन्ने व्यवस्था पनि भयो। सङ्घीय प्रतिनिधि भएको हिसाबले मैले अलिकति स्पष्ट पनि पार्नुपर्छ। धेरै कुराहरू कार्यपालिकाले निर्णय गरिरहँदाखेरि सङ्घीय प्रतिनिधि म एकजना हुन्छु, हजुरहरू सबैजना 31जना हुनुहुन्छ, बहुमत हजुरकै हुन्छ, कार्यान्वयन गर्ने पाटोमा त्यो विचार गर्ने कुरा हो। अब यो जरिमाना सम्बन्धमा वास्तवमा यो यसलाई चाहिँ स्वरूप परिवर्तन भन्छ, सवारी ऐन अन्तर्गत स्वरूप परिवर्तन भन्छ। कम्पनीले यो एउटा चाहिँ स्ट्यान्डर्डमा चाहिँ बनाएको हुन्छ, त्यो स्ट्यान्डर्डलाई छोडेर अर्को चाहिँ व्यवसायी अथवा चाहिँ ग्यारेजमा लगेर अर्को किसिमको स्वरूप दिनुलाई स्वरूप परिवर्तन भन्छ यातायात व्यवस्था ऐनमा। र यसलाई चाहिँ जरिमाना गर्ने चाहिँ पाटो चाहिँ यो ट्राफिक प्रहरी कार्यालयलाई केही हदसम्म दिएको छ, त्योभन्दा बढी चाहिँ पक्रेर लगेर कारबाहीको लागि यातायात व्यवस्था कार्यालयमा बुझाएपछि उहाँहरूले तोकेको नियमअनुसार ऐनअनुसार जरिमाना हुन्छ। यो 15,000सम्म हुन्छ जस्तो लाग्छ। यातायात यो ट्राफिकले चाहिँ 1500 भन्दा बढी गर्दैन। त्यसले गर्दाखेरि स्वरूप परिवर्तन, यसलाई हामीले भन्न खोजेको स्वरूप परिवर्तन नहोस्। जहाँसम्म यो मोटरसाइकलको आवाज ध्वनि प्रदूषण भइरहेछ, यसलाई चाहिँ हामीले यहाँले भने जस्तो ट्राफिक प्रहरी कार्यालयसँग समन्वय गरेर हाम्रा नगर प्रहरी साथीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग समन्वय गरेर जसले कुदाइरहेछ त्यसलाई त स्पोर्ट उहाँले अधिकार क्षेत्रभित्रको कारबाही गर्नुहुन्छ। बाँकी रहेको यसलाई अझै कारबाही गर्नु पर्यो भने यो उद्योगलाई पनि र थप कारबाही गर्नु पर्यो यातायात व्यवस्था कार्यालयसम्म चाहिँ पठाउन सकिन्छ। अब जरिमानाको सम्बन्धमा चाहिँ यहाँ प्रश्न हुनुहुन्छ, सङ्घीय कानुन र प्रदेश कानुनसँग बाजिएको हदसम्म त्यो लागू हुँदैन, निष्क्रिय हुन्छ भन्ने छ। त्यसकारण यसलाई विवाद गरिरहनु पर्ने आवश्यकता छैन। अब हामीले जतिसुकै तोके पनि सङ्घीय कानुन र प्रदेश कानुनभन्दा बाजिएको खण्डमा यो चाहिँ लागू हुँदैन भन्ने चाहिँ यसलाई विवाद गरिरहनु पर्ने भएन।
यसो गरौँ न, अब यसो गरौँ न,
यसमा म प्रश्न पार्न चाहन्छु।
यसो गरौँ न,
हजुर बोल्ने, म अलिकति बोल्छु।
तर लागु चाहिँ गर्नै पर्छ उहाँले जे भने। अनि यो त हाम्रो तपाईँको चाहिँ लोकल गभर्मेन्ट हो नि हौ,
अध्यक्ष बैठकका अध्यक्षज्यू, उपमेयरज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखामा शाखाका प्रतिनिधिहरू र पत्रकार साथीहरू,
लोकल गभर्मेन्टले पास गरेपछि अनि होइन कानुन बनिहाल्छ।
डर चाहिँ देखाउनै पर्छ क्या,
म अलिकति स्मरण गराउन चाहन्छु वडा अध्यक्ष साथीहरूलाई।
गर्नै पर्छ क्या।
हाम्रो इलाका प्रहरी कार्यालयको प्रमुख आइसकेपछि हामी विषय वार्डको वडा अध्यक्षहरूसँग, जनप्रतिनिधिसँग परिचय कार्यक्रम राखिएको थियो। त्यहाँनिर मैले कुरा पनि उठाएको थिएँ देश साहबलाई, यो बडो आतङ्कित भयो तथा यो मोटरसाइकल मोडिफाई गरेर राति 12-1 बजे बम पड्के जस्तो द्वन्द्वकालमा त्यहाँ मेरो घर छेउमा वडा कार्यालय पड्किएको थियो।
बिहान
त्यो वडा कार्यालय पड्क्यो भन्दा पनि डरलाग्दो पड्किन्छ। त्यसरी चाहिँ राति कुदिराखेको, अझ 16मा बढी समस्या छ त्यो। र हामीले त्यति बेला सल्लाह पनि दियौँ हामीले देश साहबलाई, तपाईँले तत्काल यो धरानभित्र रहेका सबै ग्यारेजहरूलाई बोलाएर, प्रहरीले बोलाइसकेपछि त आउँछ, बोलाएर उहाँहरूलाई सूचना गरेर अब उपरान्त यो खालको गतिविधि भयो भने कारवाही हुन्छ, किनभने बनाइदिने त ग्यारेजले हो नि त। त्यो भएको हुनाले सबै ग्यारेजहरूलाई बोलाएर त्यो खालको सुझाव दियो र फेरि पनि गऱ्यो भने मुद्दा चलाउने अधिकार रहन्छ कि रहँदैन प्रहरीलाई, त्यो चाहिँ हाम्रो प्रमुख प्रशासकीय सरलाई थाहा होला। र जरिमाना लिने कुरामा हामीले कानुन र हामीले नियमसम्मत कति लिन मिल्छ त्यो लिनु पऱ्यो। र यो अहिले यो लाइभ इलाका प्रहरी कार्यालयबाट पनि हेरिराख्नु भयो होला, ट्राफिक प्रहरी कार्यालयबाट पनि हेर्नु भएको होला। म धरान 16 को वडा अध्यक्ष जनप्रतिनिधिको हिसाबले मैले दुईचोटि त जिल्ला ट्राफिक प्रहरी कार्यालयलाई कारवाही गर्नु पर्यो भनेर पत्रचार पनि गरिसकेँ। देश साहबलाई पनि मैले भेटघाटको कार्यक्रममा पनि भने, पछि पनि मैले दुईचोटि उहाँलाई अनुरोध गरेँ, तर यो कार्यान्वयनको पक्षमा नगइरहेको अवस्था छ। जिम्मेवारी पक्षले यसलाई चाहिँ कार्यान्वयन पक्षमा लाने हो भने यो स्वत निस्तेज भएर जान्छ भन्ने मलाई चाहिँ लाग्छ। यो चाहिँ सम्बन्धित निकायले चासो नदिएको कारणले र पत्रकार साथीहरू विभिन्न कुराहरू तपाईँहरू उठाइराख्नुहुन्छ। मुटुको बिमार भएका मान्छेहरू, दीर्घरोगी मान्छेहरूलाई यसले कति असर गरिराखेको छ, तपाईँहरूको घरमा पनि दीर्घरोगीहरू हुनुहुन्छ होला। मिडियाको साथीहरूले अरू अरू कुरालाई चाहिँ धेरै हाल्नुहुन्छ, यस्तो कुराहरूलाई पनि आम पब्लिकले दुःख पाइराखेको कुराहरूमा मिडियाको साथीहरूले यसलाई तदारुकताका साथ एक हप्तासम्म कुदाउनु भयो भने यो समस्या समाधान गर्ने निकाय त्यो बाटोतिर लागिहाल्छ भन्ने मेरो चाहिँ बुझाइ हो। हस्त, धन्यवाद, नमस्कार।
अब यसो गरौँ, धेरै लामो नलैजाउँ होइन, के अरे 5 लाख छैन 1 लाख चाहिँ तोक्नु है, लेखौँ त्यहाँ जे पर्छ पर्छ है, त्यो गर्नु ल, त्यो गर्नु। कुदाउनेलाई पनि, कुदाउनेलाई चाहिँ ट्राफिकसँग समन्वय गरेर गरौँ न।
ट्राफिकलाई कारवाही गर्ने भनेर चिठी लेखौँ।
ट्राफिकले पक्राइदियो भने त्यसलाई 25,000 तिराउनु पर्छ होइन।
ट्राफिकलाई त अध्यक्षज्यूले दुईचोटि पत्र काटिसक्नु भयो, स्थानीय नियम पनि बनाउनु।
पछि खारेज भयो के भयो भने हेरौँला न, खारेज भयो भने फेरि अर्को निर्णय गरिहाल्नुपर्छ, जतिचोटि खारेज गर्छ त्यतिचोटि गर्नुपर्छ। ल लेखौँ लेखौँ त्यो लेखौँ, यस्तो नाति कुरामा पनि अल्झिरहेर हुन्छ।
चाहिँ नि ट्राफिक कार्यालयमा चाहिँ नियन्त्रण गर्नु कारवाहीको लागि
ल त्यो गरौँ ल, यस्तो नाति कुरामा अल्झिरहेर हुन्छ हामी देश बनाउनु निस्केको मान्छे। ल है, अब दोस्रोमा जाउँ है, के अरे नयाँ बस पार्कको भुक्तानी सम्बन्धमा कुन चाहिँ 1 लाख रुपियाँ जरिवाना भयो गराउने हो, नत्र म आफै मेरो स्तरबाट म गरिदिन्छु, तपाईँले मान्नु भएन मेरो स्तरबाट गरिदिन्छु, जे परेको भुक्तान हुन्छ
मेयर साहबले आफै गर्नु न, मेयर साहबले आफै गर्दा
हो। 1 लाख रुपियाँ गर्ने यो के अरे अधिकार चाहिँ मेयरलाई प्रत्यार्जन गरेको छ लेख्नु त्यहाँ।
कहाँ हुन्छ त्यस्तो त।
प्रशासन गर्नु र चाहिँ निर्णय गर्नु एउटै हो कि मेरो स्तरले निर्णय गरेर गर्ने भनेर भन्नु नि त।
ल अब एकछिन है,
होइन, आजको बैठकको उपस्थिति कसैले नगरौँ, मेयर साहबले मात्रै गर्नुहुन्छ, मेयर साहबले मात्रै निर्णय गर्नुहुन्छ।
होइन के अरे यो पास भइसक्यो।
यसो गरौँ न, नभए हामीले त घोषित गरिसकेपछि त निर्णय हाम्रो पनि भयो।
यस्तो कुरामा होइन नि, यस्तो कुरामा धेरै विवाद नगरौँ न है, बस मार्ग नगरौँ।
बस
कारबाही त गर्नै पर्छ क्या, कारबाही गर्नुपर्छ, कुरो त गर्नुपर्छ नि हौ।
हजुर, उहाँको कुरा सुन्यो कि प्रदेशकोसँग बाज्यो भने खारेज हुन्छ भन्छ, खारेज होस् न त हेरौँ, बाजोस् पहिला एकचोटि होइन, हाम्रोले जित्छ कि उसकोले जित्छ हेरौँ न, पहिला बाज्नु दिउँ न काम होइन।
गर्नु।
ल अब दोस्रोमा जाउँ, दोस्रोमा जाउँ है हजुर। ल ल
बाजेपछि जसले
जसले जित्छ हेरौँ। ल नयाँ बस पार्कको भुक्तानी भन्ने छ। नयाँ बस पार्कको 90% काम भइसकेको तर रनिङ बिल पेस गर्न बाँकी रहेको रकम बराबरको बिल पेस भए बमोजिम प्राविधिक जाँच गरी प्रतिवेदनका आधारमा भुक्तानी दिने निर्णय गरौँ भन्ने छ। त्यो चाहिँ हाम्रो पेमेन्टको कुराहरू है, यो कुराहरू छ।
यसमा चाहिँ म अलिकति राखिहालेँ ल यो विषयमा।
यसलाई
मैले सम्बोधन गरिनँ, अघि नै सम्बोधन गरिसकेको छु। अब यो चाहिँ अदालतले स्टे अर्डर गरेको छ भन्ने सुनेको छौँ। अब अदालतले त्यो गरिसकेपछि हामीले गर्नु मिल्छ मिल्दैन, त्यो चाहिँ प्रमुख प्रशासकीय सरले चाहिँ यो विषयमा क्लियर पारिदिनुको लागि चाहिँ अनुरोध।
भेट्न सकिँदैन अहिलेसम्म।
स्टे अर्डर भएको छ र? स्टे अर्डर त भएको छैन हौ, त्यो सुन्दर बस्तीको लागि हो।
सुन्दर बस्ती नबनाउनु भन्ने छ क्या।
सुन्नमा नगर प्रमुखज्यू, यो विषयमा सुन्नमा आएको कुरो चाहिँ के छ भने अदालतमा रहेको विचाराधीन मुद्दालाई चाहिँ हामीले त्यसको कानुनी प्रावधानले भुक्तानी गर्न मिल्छ कि मिल्दैन, त्यो चाहिँ कानुनी राय लिएर मात्रै यसलाई चाहिँ अगाडि बढाउनको लागि।
त्यो त सुन्दर बस्तीको कुरामा पो स्टे अर्डर आएको छ त।
होइन, स्टे अर्डर विचाराधीन मुद्दा छ नि त, त्यो त्यही जग्गा सम्बन्धीकै विचाराधीन मुद्दा आयो भन्ने सुन्नमा आएको छ यो कुरो। अब के छ त्यो कानुनी राय
मुद्दा त खोइ अब
कानुन हाम्रो कानुन शाखाले बोलाएर त्यो रिपोर्ट हेर्दा
20-25 वर्षदेखि चलिरहेछ, कुन चाहिँ मुद्दा हो?
यसलाई म अलिकति मैले बुझेसम्म म क्लियर गरेँ है।
उहाँलाई
हुँदैन नहुने है।
यो विषयमा त्यो हामीले मुद्दा आएको छ, त्यस पछाडि आएको छ भन्ने कुरामा प्रत्युत्तरमा चाहिँ गइसकेको छ 90% काम भएको र 90% काम भइसकेको स्टे अर्डर गर्नुभन्दा अगाडि काम गर्दाखेरि त्यतिसम्मको चाहिँ भुक्तानी गर्ने हो कि
10% बाँकी छ।
मिल्छ मिल्दैन भन्ने कुरा
प्राविधिक मूल्याङ्कनको आधारमा
होइन, कानुनी रूपले मिल्छ मिल्दैन भन्ने कुरा
मिल्छ, किन मिल्दैन? त्यो 10% बाँकी छ नि त, एक्जिक्युट भइसकेको छैन क्या। फाइल सार्दाखेरि पनि 100%मा सरिन्जेल सर्दैन नि त, त्यस्तो हो क्या।
कानुनी राय
त्यो 10%मा स्टे अर्डर हो, 90%मा होइन क्या।
90% भइसकेको रहेछ।
भइसकेको काममा चाहिँ त्यतिखेर ल्यायो नि त त्यसले, होइन?
यो धरान भित्र कानुनी सल्लाहकारहरू ती तिनजना छन्, त्यो ती तिनजनालाई बोलाएर यहाँ समन्वय गरेर मात्रै गरौँ, नभए नगरौँ।
मैले प्रमुख प्रश्न राखेँ, यो टेन्डर उड्यो,
बुझ्ने गरी भनिदिनु त
होइन साथीले सोधेको
बुझ्ने गरी भनिदिनु त भनेको।
होइन साथीले सोधेको चाहिँ उहाँले बोल्दै हुन्थ्यो कानुन हिसाबले चाहिँ प्राविधिक भएको छ, मिल्छ मिल्दैन उहाँले बोल्दै हुन्थ्यो भन्ने कुरा छ। यहाँ हामीले बोलेर भने कि सरले भन्नु के हो, प्राविधिकको रिपोर्ट अनुसार गर्न मिल्छ।
यो 90%को कुरा आयो नि, यो बस पार्कको भुक्तानी सम्बन्धमा मैले चाहिँ नि त्यो मुद्दा शाखामा चाहिँ नि मिसिल हेर्दाखेरि प्रत्युत्तर 90% काम भइसकेको भनेर चाहिँ प्रत्युत्तर गइसकेको छ, जुन स्टे अर्डर भइसकेकोले गर्दाखेरि त्यो बेलासम्ममा 90% काम भएको त भुक्तानी गर्ने भनेर कानुनी राय लिएर चाहिँ भुक्तानी गर्ने कि भन्ने कुरा हो।
मिल्छ मिल्दैन
कानुनी राय चाहिँ आइसक्यो त।
यस्तो छ,
राय लिने भए त
90% चाहिँ सुन्नु न, यहाँ हामीले
प्रत्युत्तर खाँदाखेरि 90% भइसकेको छ।
एकछिन न, तपाईँ के अरे उभिएर बस्दै गर्नु न। यहाँ हामीले कुरा नबुझे जस्तो लाग्यो क्या। 90% भइसकेको थियो, भइसकेको बेला स्टे अर्डर आयो क्या। अनि त्यो भइसकेको चाहिँ हामीले दिने भनेको, बाँकीको 10%
अब चाहिँ जस्ताको तस्तै राख्ने हो कि
होइन, नदिने भन्ने त कुरै आएन। तर
अनि काम गरिसकेपछि दिएन भने त फेरि त्यसले अर्को मुद्दा ल्याउँछ,
नदिने होइन दिनुपर्छ, तर भोलि हामीले निर्णय गर्दै गर्दा हामीलाई पनि अप्ठ्यारो पर्छ कि कार्यपालिकालाई भन्ने कुरा मात्रै हो।
फेरि भुक्तानी दिएन भने त्यो ठेकदारले फेरि अर्को मुद्दा ल्याउँछ।
मैले प्रमुख प्रश्न एउटा कुरा राखेँ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको हिजो कुनै पनि योजना लगत एस्टिमेट भएका छन्, टेन्डर उडेका छन्, भुक्तान हामीले निर्णय गरेका छैनौँ। यो निर्णय भुक्तानी दिनु छ भने निर्णय किन यहाँ ल्याइयो?
त्यो पनि कुरा
नियमले मिल्छ कि हिजो हामीले के निर्णय गऱ्यौँ, त्यहाँ त अर्बौँ अर्बौँ रुपियाँ भुक्तानी दिएको छ, त्यो पनि आएन।
त्यो
अनि अहिले यो नगर परिषद काम गर्ने भुक्तानी भनेर किन आउनु?
बुझेको मान्छे
र यसलाई नियमले मिल्छ अधिकृतले दिनुहोस्, नियमले मिल्दैन नदिनुहोस्। यो कार्यपालिकामा
नियम
म अलिकति राख्छु अध्यक्षज्यू ल, म मेयर साहब। अब यो कस्तो छ भने यो बस पार्क बन्दै गरेको सही साँचो सत्य हो। अब अहिले हामीले चाहिँ जतिखेर अदालतले हामीले स्टे हानिसके पछाडि हाम्रो 90% काम सम्पन्न भइसकेको कुरा यहाँदेखि हामीले जानकारी गरिसकेका छौँ अदालतमा। त्यो ढङ्गले फिरात पनि भइसकेको छ, त्यो ढङ्गले छलफल चलेको छ। अब त्यसको केही प्रत्युत्तर आउन बाँकी छ र करिब करिब अब 90% काम बाँकी नै छ, के अरे 10% काम बाँकी नै छ अहिले। अब त्यो 10% भएको काम फिनिसिङ नगर्ने, अहिले नगर्ने भन्ने नै हो होइन। त्यसले गर्दाखेरि त्यो अहिले छुने कुरो होइन, अदालतको चाहिँ मानमनी त हामीले कायम राख्नु पऱ्यो। तर कम्तीमा उसले 90% गरिसकेको कामको बिलिङ चाहिँ हामीले दिँदाखेरि अब त्यो चाहिँ मुनासिबै हुन्छ भन्ने हाम्रो बुझाइ र बाँकी अरू 10% कामको रहलपहल चाहिँ नि अब अदालतले स्टे फुका गर्यो भने काम सम्पन्न हुन्छ, अदालतको स्टे फुका गरेन अब ती जग्गावाला कसले घरवालाहरूले लाएका छन्, अब त्यो फुका गरेन भने त अब त्यो बस पार्क जस्ताको तस्तै छ हुने, जुन अवस्थामा छ त्यो अवस्थामा हुने चाहिँ छ।
जुन अवस्थामा छ त्यही अवस्थामा
यद्यपि त्यो 10% पनि सक्नको लागि अब यता चाहिँ हाम्रो चाहिँ कानुनी सल्लाहकारहरू चाहिँ मुद्दा लड्न लागिराख्नु भएको छ। नगरपालिका आफै पनि चाहिँ अदालतसँग चाहिँ यसको समन्वय चाहिँ संवाद गर्ने क्रमहरू जारी छन्।
अनुगमन समिति छ, प्राथमिक मूल्याङ्कन गरेको छ, अलिकति सही गरेर पो दिने हो त।
त्यो चाहिँ पैसा अस्ति दिइहाल्ने कुरा थियो। यहाँ
नजिर बस्छ। आज यसलाई भुक्तानी दिने हो भने नगरपालिकाले भुक्तानी दिएको प्रत्येक कार्यपालिका निर्णय गर्नुपर्छ।
त्यो त अब
यो
प्रमुख प्रश्न के हो मैले नबुझेको कुरा नि, केही न केही दुविधा भएको होला नि।
हामी पालो पालो गरौँ न, हामीले पालो पालो
नेपाल सरकारले हामीले केही न केही दुविधा
यो कानुन अनुसार चाहिँ निर्णय छ कि छैन भनेर उहाँहरूले सोध्न पाउने अधिकारै कुरा हो। हामीले त सोध्न पाउनु त कार्यपालिका एउटा त सोध्न पाउनु यहाँ फर्केर, किनभने अरू कुनै पनि विषयवस्तु भुक्तानीलाई आउँदैन थियो, किन आयो भनेर जिज्ञासा राख्न पाउने हो। प्रस्तुतिकरण तपाईँहरूले छिन्नले बुझाउनु भएन भन्ने हाम्रो बुझायो। किन बुझायो भन्दाखेरि यो चाहिँ 90% काम सकेपछि अर्डर आयो, त्यसो भएर चाहिँ कार्यपालिकाबाट निर्णय गर्नु परिस्थिति भयो। भोलि अप्ठ्यारो दुःख सुख जे पनि कार्यपालिकाले सारा सबै हामीले व्यवहार गरी साझा गरौँ यो निर्णय, उसले काम गरेको छ 90% चाहिँ स्टे अर्डर, 90% काम सकेपछि स्टे अर्डर आयो, यो कारणले हो। हाम्रो कानुनको शाखाले यो भन्छ, हाम्रा चाहिँ यहाँ चाहिँ कानुन सल्लाहकारले यो भन्छन् भनेर प्रश्न राख्दै पो हामी बुझ्छौँ त। डाइरेक्ट चाहिँ भुक्तान दिने भन्नुहुन्छ, अनि साथीहरू चाहिँ बा के पो भएको अहिलेसम्म 7 वर्षको कार्यपालिका बसेको अहिले भुक्तानी निर्णय आएको थिएन, के हुनलाई आयो भने पहिलोचोटि आयो भने जस्तो एउटा कुरा। अनि अब कार्यकारी सरलाई पनि साथीहरू सोध्यो नि त के छ भन्दाखेरि कानुन रूपले बिल भाउचर आएको चाहिँ कानुनको हिसाबले यति चाहिँ ठिक छ भनेर कन्फिडेन्टली आयो भने साथी हुन्छ, होइन बिचमा गर्दा हुन्छ जस्तो मात्रै आएपछि के भन्दाखेरि अब अप्ठ्यारो हुन्छ नि त साथीहरूलाई पनि चाहिँ प्रश्न राखिदिनु पऱ्यो। कानुन रूपले अप्ठ्यारो पर्छ भने हामी गर्दैनौँ भन्ने कुरा हो। वडा अध्यक्ष कार्यपालिका सदस्यलाई होइन, कानुन हिसाबले हामी अप्ठ्यारो पर्छ भन्ने कुरा त हो, ठिक छ भने गरौँ भन्ने कुरा हो। त्यो कानुन राय लिएर के हो भन्नु पर्छ अहिले बनाउँदा पनि भयो आखिरमा।
कानुनी राय लिएर अब गर्ने भनेर भन्नु न, कानुनी राय है त, कानुनी राय लिएर गर्ने।
होइन अध्यक्षज्यू,
कानुनी राय लिएर
अध्यक्षज्यू, म अलिकति प्रश्न पारौँ है। हामीले भुक्तानी दिने भनेर हिजो पनि एउटा निर्णय गरियो, जुन एउटा हाम्रो कुम्भ मेलाको स्वागत द्वारहरू भुक्तानी दिँदाखेरि चाहिँ त्यो पनि अलिकति शीर्षक मिलेन, मिलाउँदाखेरि कार्यपालिकाले नै योभन्दा माथि नगरसभै हो।
अलिक अप्ठ्यारो खालको छ भने
त्यस कारणले गर्दा हिजो पनि निर्णय चाहिँ भएको थियो। हजुरले
दिने भन्ने एजेन्डा थियो।
म यही स्मरण गराउँछु, यहाँले पनि टिभी हेर्नु होला, अभियन्ता उपेन्द्र देवकोटा स्वास्थ्य मन्त्री हुँदा उहाँलाई एउटा
कसलाई हजुर?
उपेन्द्र देवकोटा स्वास्थ्य मन्त्री हुँदा बाबुराम भट्टराई जहिले पनि फर्स्ट, तपाईँ जहिले पनि सेकेन्ड किन हो भन्दा
ल हुन्छ, यसो गरौँ।
जहिले पनि म पढ्नु अध्याय मान्छे शनिपल्ट आउँदैन, 9 10 बाँकी छ,
यसो गरौँ कि यसो गरौँ, त्यही कानुनी राय लिएर गर्ने त्यो अनुसारको भनेर लेख्नु। अब एकछिन है, अब धन्यवाद छ कि ल
दिने आज
अब अन्त्यमा जाउँ है,
होइन, अलिकति थोरै एउटा विविधमा मेरो
अब अन्त्यमा जाउँ है हजुर।
कानुनी राय लिएर भोलि लाने हुन्छ, त्यही गरौँ होइन, प्रवीण सर ठिकै हो, कानुनी राय लिएर भोलि ठिकै हुन्छ, त्यही पनि सबै
विविधमा एउटा कुरो छ थोरै थोरै एकछिन मैले थोरै कुरा राख्न चाहेँ। यस्तो विविधमा आजभन्दा धेरै अगाडि जस्तो 2 महिना 6 गते चाहिँ एउटा मेरो 14 नम्बर वार्डमा अति विपन्नको घर परिवार चाहिँ ऊ बाहिर गएको बेला, काम गर्न गएको बेला सबै जलेर नष्ट भयो। एउटा पनि उसको भाँडाकुँडा पनि थिएन, लुगा पनि थिएन, केही नै नरहेको। अनि त्यसको लागि मैले यहाँ पत्रचार गरेँ। ती कुराहरू अहिलेसम्म विविधमा आएनन्। त्यही पनि मैले अघि प्रमुख प्रशासकलाई चाहिँ मैले के भने भने यो चाहिँ अहिले विविधमा राखिदिनुहोस् भनेर चिठी पनि पठाएको थियो। अब उसको वास्तवमा प्रहरीको प्रतिवेदन पनि छ। तपाईँलाई अहिले उसले हामीले श्रमबाट घर बनाइदिँदैछौँ, उसको सबैजनालाई बोलाएर श्रमबाट घर बनाइदिँदैछौँ। अहिले जस्ता पाता नभएको यो बर्खामा जस्ता पाता नभएर ऊ बिचरा साँच्चै भन्दाखेरि रेड क्रसले दिएको दुईवटा पालको उसमाथि ओढेर बसिरहेको छ। अनि हामी उसले धेरै अपेक्षा गरेको पनि होइन। सामान्यतः 15-20 हजार रुपियाँ पैसा नगरपालिकाबाट दियो भने म यहाँको नागरिक रहन्छु भन्ने खालको एउटा अपनत्व अथवा विश्वास राख्छ भनेर मैले धेरै अगाडिदेखि चिठी पठाएको, अहिलेसम्म त्यो विविधमा आएन। उसको जलेका घरहरूको फोटोहरू सबै यहाँ छन्। उसका बालबच्चाहरूको बेहाल छ, बर्खा छ, यस्तो अवस्थामा अहिलेसम्म नआएको हुनाले यसलाई पनि समावेश गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
ठिकै छ। अब अरू त छैन होला होइन सरसल्लाह?
यहीसँग सम्बन्धित मेयर साहब, घर आगो लागि सम्बन्धित।
धरान 15को अमृत टोलमा सीतादेवी धितालको घर आगो लागि भयो र जुन विपदबाट दिने पैसाको लागि हामीले सबै कागजात मिलाएर यहाँ ल्याएर दियौँ, तर त्यो फाइलै हरायो। अहिले फाइल खोज्दा कुनै शाखामा छैन, उहाँहरूको डकुमेन्ट राख्ने ठाउँ भएन। त्यतिखेर डकुमेन्ट उहाँले पनि राख्नु भएन, बिचल्ली हुनुभयो, एउटा कोठामा काचाक कुचुक भएर बस्नुभयो। अहिले डकुमेन्ट नभेटेर उसले पाउने जुन राहत त्यो पाइरहेको छैन। अब यसमा त्यो फाइल चाहिँ कहाँनिर अड्किन्छ थाहा पाउन छोड्यो मेरो साथ। कम्तीमा विपदमा परेका वा त्यस्तो अप्ठ्यारोमा परेका व्यक्तिहरूको फाइल आइसकेपछि सुरक्षित भइदिएदेखि र उहाँलाई राहत समयमा दिन पाएदेखि हुन्थ्यो मेरो साथ।
मैले यो हजुरलाई हस्तान्तरण पनि गरेँ, मैले फोटो सहित यो यस्तो अवस्थामा छ होइन। अनि यो अहिले हामीले श्रमबाट गरेको थियो पुलिसको यो उहाँको सिपाही अनि अघि पहिले पनि पठाएको पहिले पनि हरायो।
यो त्यो मैले दर्ता गरेर सम्बन्धित थानामा पठाउँछु, त्यो थानाले कामै गर्दैन।
एउटै।
होइन, यो म कहाँ छु? म कहाँ छु?